When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
म 16 वर्ष।
कस्तो रमाइलो लागिरहेछ।
कस्तो रमाइलो भयो।
ल
20को 2000, 20,000, अलिक धेरै धेरै टक्क त्यस्तो पो जा। तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन। हजुर,
अपशब्द कतिको बोल्नुहुन्छ, कस्तो अवस्थामा अपशब्द बोल्नुहुन्छ? गुड,
Yes, coffee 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 हो।
त्यस्तो talent. मामा, I love you.
तपाईँलाई म माया गर्छु, I love you.
Oh my God, I love you too.
Semi quarter final चाहिँ मसित खेल्ने, लास्टमा फाइनल भान्जासँग।
मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि फेरि फेरि
Same to you.
नाइ भन्दिनँ ल।
नाइ नभन्नु ल।
Comedy Cafe.
Hello and namaste ladies and gentleman, boyfriend and girlfriend, beautiful woman and handsy handsy man. Kendrabindu टेलिभिजनबाट प्रसारण भइरहेको तपाईँ हाम्रो प्रिय कार्यक्रम कमेडी क्याफे लिएर हामी उपस्थित भइसकेका छौँ र तपाईँको उपस्थितिको लागि पनि हार्दिक स्वागत गर्न चाहन्छु। म कमेडी क्याफेको कमेडी मास्टर नवनवीन खतिवडा।
अनि म तपाईँहरूकै रमाइलो साथी भरतमणि पौडेल। हात काट्दैमा हुन्न माया, गफ छाड्दैमा हुन्न माया। हात काट्दैमा हुन्न माया, गफ छाड्दैमा हुन्न माया, एकान्तमा लगेर गाला चाड्दैमा हुन्न माया। माया गर्ने अनेक विधिहरू छन् नि त, यस्तो प्रचलन अहिले बढिरहेछ नि, त्यही भएर यसरी हुँदैन माया। यति साह्रो विरक्त लाग्छ कि मलाई नरमाइलो नरमाइलो लागिरहेछ क्या यस्तो कुराहरू सुन्दाखेरि।
भ्यालेन्टाइन डे पनि आइसक्यो होइन, गर्लफ्रेन्ड नभए पनि नरमाइलो लागे पनि रमाइलो रमाइलो मान्नुपर्छ के।
मान्यौ रमाइलो, रमाइलो कसरी मान्ने? म जस्तो सिङ्गल मान्छे डबल हुनु पर्यो अनि मानिन्छ रमाइलो।
त्यसको लागि त प्रयास गर्नु पर्यो नि त। अब भ्यालेन्टाइन डे पनि आइसक्यो होइन, अब तिम्रो चाहिँ तयारी चाहिँ के छ त?
मेरो तयारी चाहिँ यसपालि चाहिँ भयङ्करै छ। यतिसम्मको भयङ्कर उल्का तयारी गरेको छु कि गर्लफ्रेन्ड कति बजी कहाँ बोलाउने, डेटिङ स्पोट कहाँ हो, उसलाई लगेर गिफ्ट के के दिने, दिउँसो खाजा कतिखेर खाने, होइन के के गर्ने हुन्छ नि प्लान, फोटो कसरी खिच्ने, त्यो दिनलाई अविस्मरणीय कसरी बनाउने, त्यो सबै फिक्स भइसक्यो। तर केटी फिक्स भएको छैन।
ए भ्यालेन्टाइन डेको लागि सबै तयारी भइसक्यो, केटीको चाहिँ कुरो टुङ्गो भएको छैन। थेट, त्यस्तो पनि हुन्छ यार।
भइरहेछ, त्यस्तै भइरहेछ यहाँ। सिङ्गल पनि यति साह्रो भयो कि कसैले ओए सिङ्गल सिङ्गल खेल्छस् भनेर सोध्यो भने डाक्को छोडेर अँगालो हालेर रुन मन लाग्छ।
तिम्रो त्यस्तो रहेछ, मेरो चाहिँ कस्तो छ थाहा छ?
थाहा छैन, भने भए थाहा हुन्छ।
फुल्यो निमपत्ता,
निमपत्ता फुल्यो,
फुल्यो निमपत्ता, भ्यालेन्टाइन डेको दिन केटी खोइ त भन्दाखेरि आफ्नो गर्लफ्रेन्ड नै बेपत्ता।
पोहोरको साल हो,
जहिले साल पनि यस्तै भइरहेछ।
आएको त छैन अहिले होइन। म मात्रै होइन, तिमी पनि त सिङ्गलै रहेछौ नि।
त्यस्तै हो।
अनि
खासमा यो भ्यालेन्टाइन डे अर्थात् यो प्रणय दिवस छ नि, मान्छेहरूले फुल दिने, फुल किन्ने, साटासाट गर्ने, माया प्रेम साटासाट गर्ने भन्ने हुन्छ नि त।
हो,
तर आजकल चाहिँ के पनि भइरहेको छ भन्दाखेरि मान्छेहरूले फुल किन्न छोडे, अहिले धेरै कन्डम किन्न थालेका छन् यार।
एक्ज्याक्ट, यो तितो सत्य हो। फुल पसलमा, गिफ्ट पसलमा भिडभन्दा आजकल मेडिकल पसलमा प्रणय दिवसको दिन, भ्यालेन्टाइन डेको दिन भिड हुन्छ अरे। तर यो विषयमा अलिकति कुरा नगरौँ, उहाँहरूलाई पनि लाज लाग्छ, हामीलाई पनि लाज लाग्छ
लजाउने नलजाउने भन्ने कुरा हाम्रो सोचमा भर पर्छ।
पक्कै पनि।
प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेको तपाईँ हामी सम्पूर्णलाई शुभकामना। तपाईँको प्रेम अझै प्रगाढ हुँदै जाओस्, एकअर्कामा मायाको वातावरण अझै धेरै विश्वासिलो वातावरण सिर्जना होस् भन्दै यो कुरालाई यहीँ रोक्दै
आजको हाम्रो कार्यक्रम कमेडी क्याफेमा पाल्नु भएको छ नेपालको चर्चित नायिका, छोटो समयमा तपाईँ हाम्रो मनमा बस्न सफल एकदमै राम्री सुन्दरी नायिका वर्षा।
शिवाकोटी।
चुइगम पड्काउनेदेखि केही पनि काम भएन। बेला बेला झिङ्गाले नि डिस्टर्ब भइरहेछ, झिङ्गा पनि पड्काउनु पर्ने भएको छ यहाँ।
यतै हो हाम्रो क्याफे, जाउँ जाउँ, यता आउनु, यता उठ्नु न, गेस्ट आइसक्नु, उठ्नु न, मामालाई नभनिदिन्छु।
हजुर, कता? नमस्ते।
नमस्कार, ल यहाँ बसौँ बसौँ।
ल यहाँ बस्नु।
यहाँ
मेरो लागि स्पेसल हो।
हजुर, तपाईँकै लागि स्पेसल।
हो, भान्जाले नि बेला बेलामा गर्छन् है, बाहिर हुत्त निस्केर लिएर आइसक्यो।
म त वर्षा शिवाकोटी भनेपछि हिजो हाम्रो प्रोड्युसर विदुर खतिवडाले भनेको थियो नि, राति नै केन्द्रबिन्दुको अफिसमा आएर सुतेर बसेँ, कतिखेर आउनुहुन्छ होला भनेर, अनि उहाँ आउनुभयो, झ्याट्टै लिएर आएँ म त।
ल ठिकै छ भान्जा, कफी लिएर आउनु त अब।
हो र?
हो,
कसको लागि?
कसको लागि भन्ने अब वर्षा शिवाकोटी फेरि भान्जी है, कफी लिएर आऊ ल, जाऊ
हस् हस् कसम
जाऊ न गरेर लिएर आऊ।
हस्।
अनि भान्जी यी भान्जाले चाहिँ कहाँ भेटे?
हजुर, यसो त्यो बाटोमा बाहिर आउँदै थिएँ अनि
च्याप्प समातेर ल्याए कफी खान जाऊ भनेर।
हजुर
हो फेरि भान्जी अब हिरो नि होइन त वर्षा शिवाकोटी, कति हेर्छु मैले फिल्म। अनि के गरिँदैछ, कता हिँडेको थियौ?
यसो घुम्न हिँडिरहेको थिएँ अनि ठ्याक्क भेटेँ उहाँलाई, अनि मामा हुनुहुन्छ भनेपछि हजुरलाई नि भेट्न मन थियो नि त, अनि त्यही भएर।
ए फिल्म सिलिम, ओहो मनकै कुरा। मेरो अहिलेसम्म बिहे भएको छैन नि।
ए हजुर
हो
तर अब पनि हुँदैन नि, मामा र भान्जीको बिहे नै हुँदैन इतिहासमा।
किन भान्जा? खोइ कफी, खोइ कफी,
त्यो त भुसुकै बिर्सेछु यार, लिएर आउँछु है।
छिटो गरेर लिएर आऊ।
हस्,
अनि भान्जी फिल्म खेल्न हिँडेको थियौ कि के हो?
हजुर। होइन, यसो अब अहिले छैन, अलिकति फिल्महरू सुटिङ भएको छैन, अनि यसो घुमघाम
ए फिल्मै छैन अहिले?
छ। अब 5-6 दिनपछि छ, अहिले अलिकति ब्रेक छ। अनि
ए कुन फिल्म छ, कुन फिल्म खेले?
भर्खर एउटा भैरे भन्ने सक्यो।
भैरव?
भैरे हजुर,
भैरे? अँ भैरे, अँ भैरे चिनाएको छु मैले, चिनाएको छु, मेरै साथी हो भैरे।
चिन्नु भएको छ?
अनि भान्जीको सबभन्दा सुरुको फिल्म त ऊ होइन भने त के अरे पशुपति प्रसाद। फोन आएर फेरि यहाँ पशुपति प्रसाद होइन त?
होइन नि, मामालाई केही थाहा नै रहेन रहेछ।
लौ के हो त?
नाइ नभन्नु ल। 2।
ए नाइ नभन्नु ल, 2 I love you 2 भने जस्तो।
म एक झापड दिन्छु नाइ नभन्नु ल।
खोइ कफी?
ए साँच्ची, त्यो कफीमा चाहिँ तपाईँ ब्ल्याक कफी खानुहुन्छ कि मिल्क कफी खानुहुन्छ?
यहाँ कुन छ मिठो त्यही खान्छु।
तपाईँलाई कुन मिठो लाग्छ?
ब्ल्याक नै खान्छु।
हस्,
ल ब्ल्याक लिएर है भान्जा।
सुन्नु न मामा।
अँ जाऊ न छिटो, दुःख मात्र दिएर यहाँ त्यस्तो छ क्या यिनी, खालि दुःख मात्र दिइरहन्छन्।
हस्
यो चस्मा कस्तो राम्रो क्या हजुरको।
अब राम्रो हो नि त नि यो त 250 पऱ्यो हो।
अब 250 पऱ्यो।
अँ यो अगाडि सिसाले चाहिँ यहाँ डिस्टर्ब गर्यो कि त्यही भएर सिसा चाहिँ झिकेर फालिदिए, डिस्टर्ब अलि ह्यान्डसमै देखिन्छ मलाई होइन?
एकदमै टक्क अब खोज्ने बेला भएछ माइजू।
मामा, त्यो ब्ल्याक कफी त ल्याउने कि चिनी हालेर ल्याउने कि नहाली ल्याउने?
कहाँ त्यस्तो कुरो गरे होला के हो? अँ सोध न बाबा, सबै कुरो सोध अनि जाऊ,
कस्तो खालको ल्याउने?
थोरै चिनी हालेर, धेरै होइन।
हस् हस्,
फेरि उहाँलाई पनि सोध्नु, फेरि अहिले फेरि हो हजुरलाई।
गोफ्ले डाकालाई सोध्दिनँ म।
फेरि आउन सक्छ नि। त्यस्तो छ क्या यिनको दिमागै ठिक छैन। मेरो बिहे भएको छैन नि कहाँ माइजू खोज्ने भनेर भनिरह।
त्यही त खोज्नु पऱ्यो नि त अब माइजू।
खोइ मन मिल्ने कोही पाइँदैन,
किन पाइँदैन? यहाँ बसेर कहाँ पाइन्छ त, जानुपर्छ यसो टक्क बाहिर घुम्नलाई।
कति जानु गएको गइ गर्छु, कोही पाइँदैन।
कस्तो खालको माइजू चाहिने?
ब्युटिफुल है
पहिलाको जस्तै कुच्चोले नाकको डाँडी हान्ने खालको मान्छे चाहिएको होला।
एउटा मात्रै आयो नि त नि, खोइ यता मामालाई
हजुर,
होइन ठिकै छ
हजुरलाई।
यो मामालाई त अब मुखैभरि तपाईँलाई पाहुना भनेर ल्याइदियो हो।
भान्जी खाऊ।
ए ए
म चुइगम खाइरहेको छु नि त, चुइगम खाए। भान्जी कफी ल्याउ न, ल्याउ न, ल्याउ हुन्छ मात्र भन्नु हुँदैन होइन भान्जा?
हुन्छ हुन्छ, हस् हस्।
मिठो बनाएको छौ?
मिठो बनाएको छ, मैले चाखिवरी ल्याएको
मिठो रहेछ।
लौ
भनेर भन्नु मिल्दैन, मिल्दैन।
चाहियो।
अर्को कपमा चाखेको।
ए
लिपस्टिक लगाएको छ फेरि भान्जा, सम्हाली है फेरि।
यहाँ लिपस्टिक लाग्यो नि फेरि।
अँ
कस्तो कस्तो भइरहेछ कि मामा मलाई त।
के हो
अब वर्षा शिवाकोटीको छेउमा बसेको तातिएर मर्छु कि जस्तो पनि भइरहेछ।
त्यस्तो राम्री? तिमीले अस्ति नै के भनेको थियौ? मामा म पाएँ भनेदेखि त अरू कोहीसँग बिहे गर्दिनँ खालि
वर्षा शिवाकोटीसँग गर्छु भने।
त्यस्तो भनेको थियो नि यिनले, साह्रै ठुलो फ्यान।
हो र?
अब भ्यालेन्टाइन डे पनि आउन आँट्यो, के छ प्लान?
आउँदैछ। छैन प्लान छैन, बोयफ्रेन्डै छैन।
मेरो चाहिँ सबै प्लान भयो।
हो र? ला अब के गर्ने होला?
गर्लफ्रेन्ड कहाँ लाने, को बनाउने, कति।
ए को बनाउने प्लान भइसक्यो।
वर्षा शिवाकोटी
ए
कस्तो भइरहेछ भने मर्छु होला।
भन्नु अरू के के छ प्लान, खै सुनौँ त।
अनि त्यहाँदेखि फुल कसरी दिने, अनि उहाँलाई कसरी रमाइलो बनाउने, त्यो दिन कसरी अविस्मरणीय बनाउने, सबै प्लान भयो। तर तपाईँलाई सुनाउने प्लान भएको थिएन।
ल कसरी गर्नुहुन्छ, प्र्याक्टिस गरौँ न त। अनि म छैन,
फुलै छैन, कुखुराको फुलले हुन्छ, त्यो पनि पो छैन त यहाँ त।
हुन्छ जे भयो नि हुन्छ। खोइ मामाले सिकाउनु पऱ्यो नि यसो टक्क लागेर।
यिनलाई म सिकाउँदिनँ, यी अनेक गरेर यिनले के के गरेर आँटेका छन् होइन। यहाँ ल्याएको मान्छेलाई जसलाई पनि प्रपोज हान्छु मात्र भनेर
हो र?
होइन,
सबैलाई त्यसो भन्छन् यिनी।
मैले ढाँटेको भए उहाँ मर्नुहोस् लु,
एउटा कुरा
वर्षा शिवाकोटी त एकदम कडा छ नि फेरि।
थाहा छ।
म इन्टरभ्यू हेर्छु नि, कस्तो डर लाग्छ घरिघरि।
अनि
त्यही भएर नरम नरम बनाउनलाई कफी पनि पिइरहँ के टाइम टाइममा।
तपाईँ
हजुर हजुर।
कडा हुनु हुँदैन नि त होइन?
कोही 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 बेला तपाईँ जङ्गिनुहुन्छ नि त, त्यहाँ पत्रकारलाई आक्रोश पोख्नुहुन्छ नि, भोलि पर्सि मेरो पनि घर व्यवहार हुँदा यस्तै पो हुन्छ कि जस्तो फिल आउने क्या भित्र।
अँ त्यो हुनसक्छ, त्यो एकदमै अहिलेदेखि त्यसको पनि प्रिपेरेसन टक्क गरिरहनु पर्छ क्या।
थर्काउने,
कसरी होइन, मैले वर्षाले थर्काउँदाखेरि चाहिँ के गर्ने, कुटाइ खाँदा भरेपछि के गर्ने, अनि अब घरबाट निकाल्न पनि सक्छ उसले त रिस उठ्यो भने त के गर्ने, कहाँ जाने, सबै प्लानिङहरू त्यो पनि गर्नु परिरह्यो।
डिभोर्स कहिले गर्ने के गर्ने होइन?
डिभोर्स पनि हुँदाखेरि कसरी गर्ने, सबै प्लानिङहरू।
अनि भान्जी यहाँ सुन्नु न,
खानु के भनेको
हजुर
सुन्नु यहाँ होइन,
त।
सुनिरहेको छु। हजुर
त्यही त अब फिल्म लाइनमा अब हिरोनी होइन, अब कसरी चाहिँ हिरोनी कसले बनाएको हिरोनी?
हिरोइन त अब कसले बनाएको भन्नु, सुरुमा नाइना भन्नु ल खेलेँ, विकास आचार्यले लिनुभयो, त्यसपछि
सुरुमै केही प्लानिङ सानिङ केही थिएन, हिरोनी बन्छु भन्ने जस्तो लागेको थिएन,
केही थिएन। बन्छु जस्तो देख्छ म हेर्दाखेरि।
किन नदेखिनु? अनि यो कमेडी क्याफेमा आएर यसरी बोलिन्छ भन्ने पनि सोचेको थियो त,
यो त झन् कल्पनै गरेको थिएन, सपनै पुरा भएको छ आज।
कल्पनाभन्दा बाहिर।
अनि कतिवटा 100 म्युजिक भिडियो खेलिसक्नुभयो?
हजुर त्यस्तो कतिवटा सय भएको छैन, लगभग त्यही 100 चाहिँ कट्यो होला, अब कति खै गर्नेकै
कतिवटा 100 म्युजिक भिडियो खेलिसक्नुभयो? 100वटा भन्नु न अनि 100वटा भन्दा बढी।
अलि त्यस्तै भयो होला।
तपाईँ
100वटा भन्दा बढी। अनि भान्जी होइन, अब अहिलेसम्म अब फिल्म त धेरै छैन, धेरै 10वटा पुग्यो।
हजुर छैन छैन पुगेको,
अब चाहिँ कोसँग चाहिँ फिल्म खेलौँ खेलौँ जस्तो लागिरहेको छ त ल।
त्यस्तो खेलौँ खेलौँ भन्ने छैन। अब यता हिरो हुने छाँटकाट देखिरहेको छु, अब भयो भने उहाँसँग चाहिँ खेल्नु पर्ला।
अनि म चाहिँ
उहाँ त मरेको लासको एक्टिङ गर्नुहुन्छ प्राय त्यस्तो।
अहिले आएर
त्यति दुःख पनि किन गर्नु, फोटोमा टक्क फोटो मात्रै राखेर त्यो माला राखेर दिँदा पनि हुन्छ।
श्रद्धाञ्जली सब।
त्यति मात्रै अहिले आएर भान्जी त त्यसरी रुवाएर हुन्छ मान्छेलाई, म हान्नु पर्यो।
सबजना रुने त्यही सिनमा हो, जो मर्छ त्यही हिट हुन्छ फिल्ममा त आजकल।
त्यस्तो मान्छे मार्ने भेज खालको फिल्म बनाउनु पर्यो के, भेज फिल्म मान्छे मार्ने काट्ने लहट्ने त्यस्तो हुँदैन, मलाई मन पर्दैन।
मामा गेम खेलाउनु न, उहाँलाई मुड फ्रेस बनाउनु पर्दैन क्याफेमा ल्याएर।
गेम खेलाउनु ल, एकचोटि कफी पिउँ अनि म गेम खेलाउँछु ल।
कस्तो गेम? अरू खानेकुरा छैन, कफी मात्र हो?
होइन, कमेडी क्याफेमा कफी स्पेसल।
ए ओके।
ल भान्जी ल गेम खेलौँ होइन, गेम खेल्दाखेरि हात यसरी राख्नुपर्छ।
ए हजुर हजुर।
यो कप हटाउन भान्जा,
हस्।
मामाको त नङ कत्रो कत्रो रहेछ।
मेरो नङ ठुलै छ, काट्नै भ्याएको छैन, भान्जीको जस्तै जस्तै रहेछ होइन।
त्यही त।
ल यसो गरेर होइन, मैले जे सोध्छु यसरी गरेर उत्तर दिनुपर्छ है त।
कस्तो? यो चाहिँ गरिरहनु पर्यो, यो गरिरहनु पर्यो।
भान्जा सिकाउन। हो, यो गइरहने भनी पनि रहने।
यस्तो कि वर्षाजी, यस्तो कि हात यस्तो गर्नुपर्छ,
हजुर हजुर। कस्तो?
यस्तो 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 यस्तो।
यस्तो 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 यस्तो। हजुर यस्तो यस्तो
कस्तो एकैचोटिमा भाका ल्याइहाल्नु हुँदो रहेछ पो, नाइ नभन्नु लमा स्वाट्टै बोलाउनु भएको रहेछ त।
यस्तो।
कति मिठो मुस्कान दिनुभयो।
भान्जा ल चुप्ला
हजुर मामा मलाई चिमोट्नु त एकचोटि। विपनै हो, विपनै हो।
ल खेलौँ खेलौँ खेलौँ।
ल
ल
हस्।
यहाँबाट यस्तो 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 गर्ने गरिरहने, मामाले सोधेको उत्तर
ल
यस्तो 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 यस्तो।
पनि दिइरहने।
हजुर
ल है त।
यो गर्न चाहिँ नछोड्ने है फेरि,
ल भान्जीको नाम के हो?
हजुर हस्। वर्षा छैन,
बिहे हो कि छैन? अहिलेसम्म सिङ्गल हो?
सिङ्गल हो।
ए कति क्लासमा पढिन्छ?
मैले बिबिए सकेको।
कति वर्ष भइयो?
वर्षमा सोध्न पाइँदैन।
मिलाएर दिनु न।
वर्षलाई वर्ष।
म 16 वर्ष।
ए घर कहाँ हो? पहाड घर।
मेरो पहाड घर मोरङ,
अहिले कहाँ बसाइ हो?
अहिले सीतापाइला।
ए पढ्नमा एकदम धेरै रुचि छ,
रुचि छ, छैन जानेको, छैन बुझेको,
सबै कुरो जाने छ, बुझ्या छ, जाने पनि छैन बुझ्या पनि छैन,
सबै छैन, अलिअलि मात्रै छ।
ज्ञानी त हुनुहुन्छ नि त।
त्यही त ज्ञानी हुनुहुन्छ।
एकदम ज्ञानी छु।
अनि ज्ञानी पनि हुनुहुन्छ, त्यत्रो पढेको मान्छे, घर यहीँ मोरङ भएको काठमाडौँ बस्ने मान्छे यसरी बच्चा त के के खेल्दा?
खेल अनि गेम खेल्ने भनेर भनेपछि नि
मुर्गा बनाएको कि मामाले तपाईँलाई?
भान्जी I'm sorry, I'm sorry.
खोइ त गेम खेला बाबा, त्यहाँ प्राइज पनि चाहियो।
Coffee
price
यही एउटा
coffee.
त उहाँ प्रोड्युसर विदुर खतिवडाले व्यवस्था गरिदिनुहुन्छ।
कफी, यो सेलाइसीको कफी पनि।
अनि वर्षाजी कमेडी क्याफेमा आउनु भएको छ है, कस्तो मेरै नकल गरिदिइरहनु भयो, कति रमाइलो लाग्ने क्या, जिन्दगीमा फर्स्ट टाइम जिस्काउने मान्छे भेटिरहेछ।
हजुर हजुर हजुर, कस्तो रमाइलो भइरहेछ है। हजुर
अनि यो खास तपाईँ अरू बेला कतिको कमेडी गर्नुहुन्छ?
हजुर।
म त गरिरहन्छु कमेडी त होइन, म एकदम खुसी हुने मान्छे हो, हाँसिरहन्छु म त।
कतिको खुसी भइरहनुहुन्छ, कतिको हाँसिरहनुहुन्छ हो र?
के भने
हो,
कस्तो रमाइलो लागिरहेछ।
कस्तो रमाइलो भयो।
ल
मामा क्वेसन सोधौँ।
के क्वेसन?
सोध्नु त्यही। हजुर
त्यही हाम्रो यहाँ गोलमाल क्वेसन छ होइन, भान्जाले यहाँ ठिक्क पारेर हातेको थिएँ।
त्यही।
ल हावादारी एन्सर दिनुपर्छ है यसको चाहिँ।
अब फेरि
ल ल
हजुर
गोलमाल क्वेसन फेरि होइन।
ल गोलमाल क्वेसन, क्वेसन नम्बर 1, त्यो कुन गेट हो तपाईँ चाहेर पनि भित्र प्रवेश गर्न पाउनुहुन्न?
हजुर।
अब गोपालको दिलमा त प्रवेश गर्न पाइहाल्नुहुन्छ होइन। यो चाहिँ गेट, तपाईँ कुन गेट हो त्यो तपाईँ चाहेर पनि त्यो गेटमा प्रवेश गर्न पाउनुहुन्न।
कोलगेट।
यस,
Yes, coffee please.
हाम्रो कमेडी क्याफेमा एकैचोटि पहिलो एन्सर ट्याक्कै मिलाउने त पहिला सुन्नु भएको थियो होला हो,
थिएन।
बोनी हो भान्जा, बोनी।
बनी नै हो नि।
के हुन्छ त अब यसको?
हाम्रो कार्यक्रम सिधै ट्रेन्डिङमा।
अब अर्को
काठमाडौँको नौतले कसले बनाएको?
नौतले
धरहरा। काठमाडौँको नौतले धरहरा कसले बनाएको?
काठमाडौँको नौतले कसले बनाएको?
मान्छेले बनायो होला,
त्यस्तो त भन्न मिल्दैन नि, कहाँ बाँदरले बनाउँछ त अरू बेला नि।
सिमेन्ट त्यो इँटा सिटा सबले बनायो होला,
अलि मिलेन।
त्यो पनि अलिअलि मिले त जस्तो त हो, तर कसले बनाएको? सिमेन्ट आफै आएर त जोडिएन होला।
मिस्त्रीहरूले काम गर्ने
हो
गुड,
मिस्त्रीहरूले।
दोस्रो पनि मिल्यो।
ताली बजाउन आउँछ
मान्छे भने त्यही त भने नि मैले अघि।
भन्नु पर्यो नि त।
ल
मिस्त्री ठेकदार
वर्षा शिवाकोटी को भन्दा मान्छे भन्नु त भएन नि, हिरोइन हो एकदम राम्री भन्नु पर्यो नि त।
त्यही त कफी
कस्तो है, दुइटै मिल्यो। अरू पनि छ,
दुईटा अरू छ नि यहाँ। ल
यो पनि मिल्छ कि क्या हो?
कुन बम पड्किँदैन?
यो त सजिलै थियो, अब दिमागमै आएन अहिले।
ल ल ल ल
कुन बम पड्किँदैन अरे?
आलु बम पटका बम पड्किन्छ
के अरे ल के भन्ने होला, कस्तो भोले बम बम खोइ थाहा छैन।
भोलि बम पनि होइन मामा, भनिदिनु त, भनिदिनु।
होइन? मिलेन। भनिदिइहाल्नु, एल्बम।
ए थाहा थियो नि, भन्नै आँटेको थिएँ मैले।
त्यही त आउन त आइहाल्छ नि, क्वेसन आउँछ।
मामा क्वेसन सोध्दै गर्नु, म टोपी लिएर आउँछु ल।
टोपी ल छ त तिम्रो टोपी
त्यो म एउटा यो होइन अर्को
के को लागि?
अर्को
अर्को जादु खेलाउँछु कि म खतरा फेरि।
ए जादु पनि छ। ए
ल ल भान्जीलाई म अर्को
सोध्दै गर्नु है।
अझै छ।
ल ल अर्को छ है, भान्जा नभएको बेलामा होइन। 1 10 100 1000 10,000 करोड 10 करोड अरब, त्यसपछि के आउँछ?
हजुर
1 10 100 1000 10,000 करोड 10 करोड अरब, त्यसपछि के आउँछ?
10 करोड 10 करोड अरब 10 अरब 10 अरब
सजिलो छ। मिलेन
अरब अरब खरब
मिलेन।
अरब, त्यसपछि के आउँछ अरे? के आउँछ?
के कहाँ के आउँछ? अरबपछि के आउँछ? Saudi, Qatar, Dubai, Malaysia.
जे पाइदे
गोलमाल क्वेसन हो नि त,
अरब रे अरब।
होइन त?
ल अर्को क्वेसन सोधिहाल्नु मामा।
ए म एउटा सोधौँ, एक्स पछि वाइ आउँछ होइन, वाइ पछि जेठ आउँछ, जेठ पछि के आउँछ?
असार
वाह कस्तो ट्यालेन्ट।
ल भान्जा खोइ जादु।
मामा। ल यहाँ पैसा कसले हाल्ने अब?
ल पैसा अब माग न,
त्यसरी आफ्नै मान्छे सम्झेको मान्छेलाई माग्न मिल्दैन।
म हालिदिन्छु। ल
ल धेरै निकाल्नुपर्छ है। यो टोपी खुल्लै छ होइन?
के हुन्छ यहाँ चाहिँ पैसा डबल हुन्छ हो?
ए
होइन,
ए
ल
यो पैसा चाहिँ यो टोपीले छोपिसकेपछि यो टोपी नछोइ यो पैसा म गायब गर्छु।
हजुर
सम्झिनु भयो?
मुखले तानेर निकाल्ने होला अनि
होइन, यो टोपी यहाँनिर छोपिसकेपछि यो पैसा म यो टोपी नछोइ गायब गर्छु।
ल त ल
ल मन्तर लाउ।
यो टोपी नछोइ म पैसा लान सक्छु क्या, बुझ्नुभयो? मन्त्र तपाईँलाई आउँछ?
मलाई आउँदैन।
आउँदैन मामा, मन्त्र फुकिदिनु त।
अन्तरु मन्तरु जन्तरु, ए अन्तरु मन्तरु जन्तरु स्वाहा।
यहाँ पर्छ अलि उता हात। ल यहाँ छुनु छुनु छुनु।
ए मैले निकाल्नु हो? बुझेँ मैले, जादु यस्तो पनि जादु हुन्छ, मैले निकाल्ने होला होइन? ऊ जे पाइदिए भएन यो जादु अलिक
त्यही त।
यही हो जादु त, हो र?
खतरा। म I'm not impressed. Valentine day cancel है अब।
त्यस्तो हो र?
भ्यालेन्टाइन डे क्यान्सल अब।
त्यसको लागि मैले के गर्नुपर्छ?
ए अलिक खत्रै यो डबल पैसा डबल हुने खालको जादु निकाल्नु न।
खतरा।
यो 20मा 20 थपेर दिन्छु नि त बरु।
होइन त्यो त्यहाँ राखेर टक्क पैसा 20को 2000 20,000 अलिक धेरै धेरै टक्क त्यस्तो पो जादु त।
त्यत्रो
अनि त्यस्तो नोटै निक्लेको छैन।
पैसै गायब हुने त के जादु? वर्षा शिवाकोटीलाई यत्तिकै पट्याउन सजिलो छ।
त्यही त,
त्यही त जान्दैन नि, जो त्यो त्यही मनपर्छ भन्छन्।
त्यस्तो चाहिँ होइन, यहाँ नभन्नु नि त्यस्तो। त्यति
पछि म गएपछि भन्नु।
खै सकियो यो?
होइन होइन।
सक्यो, यति हो त।
अहिलेसम्म जम्मा जम्मी कतिवटा फिल्म खेल्नुभयो तपाईँले?
मैले 6वटा जति।
6वटा जति। तपाईँलाई त्यति मध्येको एउटा राम्रो तपाईँलाई सम्झना लायक होइन, सम्झिराख्ने खालको एउटा डाइलग भनिदिनु नि एउटा फिल्मको।
अब आफूलाई मनपर्ने फिल्मको पशुपति प्रसाद मन पर्यो हो,
अनि त्यहाँ त
त्यहाँ त डाइलगै छैन।
डाइलगै छैन, अब के गर्नु?
अर्को फिल्म कारखानाको, तपाईँले कारखाना लप्पन छप्पनमा पनि त आफ्नो दिनुभएको छ नि त,
अर्को
के ए ए म त अब डाइलग के भनौँ त,
आफ्नो लगन दिनुभएको छैन र त्यहाँ? के भन्नु?
मायालु डाइलग।
कारखानाको एउटा भन्छु ल, त्यही याद आयो, अरू
ल ल
हस्,
केही याद आएन।
ल, ready, 1 2 3 go.
Action.
Action. ल, यो चाहिँ हजुर चाहिँ हिरो ल, सुशील श्रेष्ठ, म चाहिँ मै भइहालेँ।
ल ल,
तिमी मेरो लाइफमा आएको, म तिम्रो लाइफमा आएको होइन भन्ने थियो, त्यति हो डाइलग।
आएको कति लामो रहेछ नि, म त एक मिनट जति सुनिरहँ होला भन्दै थिएँ।
यादै आएन, त्यही हो।
लाइफमा आउने जाने मात्र कुरा, त्यतिमै सकियो।
कस्तो गहन त्यो कुरा कति डिप छ आफै। तिमी चाहिँ मेरो लाइफमा आएको अरे क्या, म चाहिँ तिम्रो लाइफमा आएको होइन अरे
ओहो हो, एकदम ठिक कुरा सोचिसके।
है। कति सोच्नु त। अरू पनि छ क्वेसन? हजुर,
अपशब्द कतिको बोल्नुहुन्छ, कस्तो अवस्थामा अपशब्द बोल्नुहुन्छ?
अपशब्द भन्नाले
अपशब्द भनेको
नराम्रो चिज
नराम्रो शब्दहरू।
नचाहिने कुरा हुन्छ नि।
अब त्यस्तो अरूको अगाडि त म त्यस्तो बोल्दै बोल्दिनँ, अनि एक्लै पनि त्यति बोल्दिनँ।
एक्लै
अति नै रिस उठेको छ, अति नै अब हुन्छ नि कहिलेकाहीँ उखर पातै अब त सहनै नसक्ने त के चाहिँ गरौँ, तर केही गर्नै नसक्ने अवस्थामा के गर्नु त, अब फ्याट्टै निस्किहाल्छ कहिलेकाहीँ।
उखपातै भएर सहनै नसक्ने हो।
त्यही हो, बोलिन्छ, सबैले बोल्ने हो नि त्यो त नर्मल हो।
जोस बोलिन्छ। हो,
यो नसोधौँ होला है,
सो खै हेरौँ के थियो।
कि सोधिदिने त?
अब यो नसोधौँ, यो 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 क्यान्सल।
यो क्यान्सल।
यो के कहाँ कहाँ कहाँबाट
बिहे नभएको,
पैसा पा।
निस्किँदो रहेछ क्वेसन।
त्यही त, बिहे नभएको मान्छेलाई यस्तो सोधेर फेरि हैरान हुँदैन।
यहाँ छ नि मामा।
खोइ त मलाई चाहिँ कति थोरै हालिदियो क्या तिमीले।
ए एउटा स्विमिङ पुलमा हात्ती छिर्यो अनि कसरी निक्ल्यो?
खोइ यसले ल
ल,
हजुर,
एउटा स्विमिङ पुलमा हात्ती छिर्यो अनि कसरी निक्ल्यो?
जसरी छिर्यो त्यो त्यसरी निस्क्यो,
मिलेन
मिलेन, त्यस्तो पनि हुन्छ।
मिलेन यो।
मिलेन।
कस्तो चाहिँ हुन्छ अलिकति
वर्षा शिवाकोटी स्विमिङ पुलमा छिर्यो, कसरी निक्ल्यो? लु भन्नु।
भिजेर निस्क्यो।
गुड।
यस, कफी कफी कफी।
कस्तो ट्यालेन्ट।
लगभग धेरै कुरो मिलिरहेछ यहाँ। ल अर्को, प्रधानमन्त्रीले पानी परे बेला कस्तो छाता ओढ्छ?
हजुर,
प्रधानमन्त्रीले पानी परे बेला कस्तो छाता ओढ्छन्?
प्रधानमन्त्रीले पानी पऱ्यो होला कस्तो छाता ओढ्छ?
कस्तो जस्तै अरू जस्तोले अरूलाई जस्तो
अह,
मिलेन।
भिजेको छाता।
गुड, बल्ल बल्ल मिलाउनु भयो।
यस। ल
हाम्रो कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइयो है।
हजुर, यो कफी पनि सेलाइसक्यो।
त्यो के भन्छ हाम्रो मामालाई म सम्झेर प्रपोज गरिदिनु न।
हजुर,
एक्टिङ।
हजुरप्रति पो फिलिङ आउँछ त, यता त फिलिङै आउँदैन।
आउनु पर्यो, आउनु पर्यो।
त्यसो भए यतै आउनु, यतै आउनु
भान्जाले पहिलोचोटि राम्रो कुरो गरे है भान्जा। अहिले एकछिन मोमो खुवाउँछु भान्जालाई, अहिले मोमो खुवाउँछु।
यसो। म यो चित्त नबुझी नबुझी म मोमो खान्न।
होइन भन न, खोइ त एक्टिङ।
के भन्नु अरे?
ल मलाई नै प्रपोज गरिदिनु तपाईँले।
ओ भान्जा मलाई भने होइन,
होइन, अब यो सेतै फुले मान्छेलाई कहाँ प्रपोज गर्नु है? भर्खर लक्का जवान 22 वर्षको ठिटो,
त्यस्तो मिल्दैन, यतै गरौँ।
उहाँले जता गरिदिनुहुन्छ त्यतै गरिदिनुहुन्छ।
ल
कता गरौँ त, दोधार पऱ्यो नि त म।
यो कमेडी क्याफे मेरो हो।
ए
मेरो केही छैन, सम्पत्तिको नाममा केही छैन।
हो, कस्तो एकदम खुसी लाग्छ। हजुर, के मैले भन्नुपर्ने?
माया प्रेम प्रस्ताव गरिदिनु पर्यो।
मामा।
हजुर।
मामा
मामा होइन है।
के भनौँ त?
मामा
हजुर
हजुर सुन्नुहोस्, हजुरलाई देखेदेखि मलाई निन्द्रा पनि लागेको छैन,
हजुर।
मेरी आमै,
अनि भोक तिर्खा प्यास केही छैन। सुन्ने मान्छे नै।
त्यसपछि त्यसपछि त्यसपछि
म जलिसकेँ।
अनि त्यसपछि अब के गरौँ त मामा?
I love you.
म हजुरलाई एकदमै मामाको हिसाबले एकदमै I love you भन्न चाहन्छु।
ओहो मामा मामा हो, मामा होइन नि त, मामा होइन नि त, कुरै
मामा I love you, मामा I love you. मामै हो नि, हो
ओ तान्ना, जबरजस्ती गर्न पाइन्छ?
मामा होइन नि त। के जबरजस्ती
त्यही त नि।
मायामा जबरजस्ती हुन्छ?
कहाँ लास्टमा आएर मामा भने त?
अनि मामै हो तपाईँलाई मामा नभने के भान्जा भन्नु?
सुरुमा चाहिँ हजुर हजुर भन्न म पुरै गइसकेको थिएँ।
मामालाई अनि रेस्पेक्ट गरेर अब हजुर भनेको।
ठिकै छ ल, मैले त्यस्तो नराम्रो सोचेको छैन, भान्जी हुन्, जिस्किया मात्र हो, तिमी पनि जिस्किया मात्र हो, नचाहिँदो कुरो न।
तर म त साँच्चीकै प्रपोज गरिदिन्छु अहिले।
ल गर त,
ल गरिदिनु, गर्दिनँ।
गरिदिउँ? हात दिनु। वर्षाजी, म
हजुर
यो हात चाहिँ तलै तर हान,
तपाईँलाई फिल नै आउँदैन।
नछोइकन नि फिल आइहाल्छ नि।
हस्
ल
हस् हजुर
वर्षाजी, म तपाईँलाई धेरै मन पराउँछु।
ओ
हजुर
तपाईँको अगाडि म सामान्य मन पराउँछु भनेर त भन्न सक्दिनँ, तर तपाईँको म तपाईँ राति सुत्ने बेला पनि फोटो हेर्दै सुतेर होला, सपनामा पनि तपाईँलाई देख्छु।
हजुर हजुर
तपाईँको हरेक फिल्म हेरेको छु, तपाईँको हरेक
हजुर
भयो भयो त भयो।
म्युजिक भिडियो हेरेको छु।
हजुर।
तपाईँलाई म माया गर्छु। I love you.
Oh my God, I love you too.
Anand देख्नुभयो मामा?
भन्दै त।
राम्रोसँगले भयो।
अब सेल्फी खिचेर बाहिरिने हो, मान्छेलाई जलाइहाल्यो नि।
सुरुमा semi final semi quarter final चाहिँ मसित खेल्ने, लास्टमा फाइनल भान्जासँग।
अन्तिममा एउटा गीत गाइदिनु न।
होइन तपाईँको स्वर यति मिठो छ, तपाईँले गाउँदै मिठो हुन्छ जस्तो लाग्यो मलाई है।
मेरो स्वर सुनेर अस्ति घरबेटीले कोठाबाट निकालिदिएको।
हामी त हामीलाई होइन, हामीलाई जानै मन छ, प्लिज गाइदिनुहोस्।
नगा भनेका छन्।
होइन,
अहिले मान्छे ढल्छ यहाँ, अनि कहाँ त्यो त सुन्नु।
यहाँबाट त यहाँ त गाउँदिनँ। कानबाट रगत आउने, थुकथुकी लाग्ने, पुक्लुकै लड्ने त्यस्तो समस्या हुन्छ।
छारे रोग लाग्न सक्छ मान्छेलाई उनले गाएर।
ए
त्यही भएर भान्जीले एउटा गाइदिनु पर्यो। अब मेरो मनै कटक्क खाए पनि एउटा गीत सुन्छु,
कुन गीत सुन्ने त ल भन्नुहोस् न।
जुनै भए पनि।
ल नाइ नभन्नु लको गाउँछ है।
ल
हस्,
तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुन मन छ, फेरि फेरि फेरि
सेम टु you.
नाइ भन्दिनँ ल, नाइ मरे भन्दिनँ ल।
नाइ नभन्नु ल। हस्
नै मरे भनिदिनु हो।
सेल्फी खिचिदिनु तपाईँले हाम्रो कार्यक्रमको इन्डिङ।
मैले नै खिच्नु। हजुर
ल
टाइमर छ यसमा?
छैन, टाइमर बनाउनु पर्यो।
केही छैन।
हजुर
म फेरि अलिक टाइमरमा यो कता हो होइन, गाह्रो छ कि 5 सेकेन्ड।
यहाँ त्यहाँ छ।
हस्,
टाइमरमा खिचेपछि चाहिँ के राम्रो आउँछ?
होइन यहाँ टक्क अब यो मोबाइल समातेर पोज दिन पनि पाइयो होइन।
भान्जीले ब्युटी प्लसबाट पनि फोटो खिच्ने गरेको छ कि नेचुरल हो?
छैन म त्यति फोटै खिच्दिनँ। ल
ए हो, भान्जा हरायो है त्यहाँ।
छु म
यस्तो मुख यस्तो चुचो पार्नु पऱ्यो।
अघि खिचिसकेर अहिले।
खोइ त चुचो पार्नु पऱ्यो नि त मुख।
खोइ त चुच्चै हुँदैन हाल्छ नि।
हस् मामा, एकदम खुसी लाग्यो, फेरि फेरि आउनुहोस्।
हस् भान्जी, ल आउँदै गर्नु है त।
हस् अझै धेरै क्वेसनहरू राखिरहनु होला।
ल धेरै धेरै धन्यवाद। हुन्छ भान्जी, हुन्छ।
हस् बाई।
छोड न त्यहाँ, छोड न।
होइन एकछिन न, कोपले डाका।